वर्ष राजा मङ्गल परेको हुँदा, मन्त्री शनि परेको हुँदा लडाइँ झगडाहरू त प्रशस्त नै हुन्छन् देशदेखि स्वदेशीदेखि लिएर विदेशसम्ममा। विदेशमा त धेरै खतरा अवस्था नै देखाइन्छ स्वदेशमा भन्दा पनि। र बहुदलको पनि ठुलो अनिष्ट वर्ष हो यो। बहुदल अडिने नअडिने भन्ने कुरो यो 81 सालमा थोरै बलियो राजयोग परेको छ। किनभने सेनापति ग्रह मङ्गल, राजा शनि परेको हुनाले राजयोग परेर गएको छ। र अर्को अर्थमा भन्दाखेरि माघको महिना 30 को मैले आजसम्म धेरै समयसम्म फेला पारेको थिइनँ र अहिले 29 फागुन माघ 30 हुनाले देशमा निकै ठुलो उथलपुथल हुन्छ भन्ने मैले ठुलो सम्भावना देखिसकेँ। र गाडीहरू मिसिनरी चिजहरूलाई पनि ठुलै धेरै सङ्कट साढे सातहरूले लागेको देखिन्छ। र मुख्य कुरो यो वर्षमा चाहिँ पानीको पनि सुविधा मजौला खालको छ, उत्तम खालको सुविधा छैन, अनिष्ट खालको पानी छ। किनभने दक्षिण पश्चिम भेगलाई बढी पानी राखिदिएको छ र शुक्र र बृहस्पति ग्रहहरू वैशाख 16 गतेबाट शुक्र अस्त हुने र फेरि वैशाखमै बृहस्पति अस्त हुने पूर्व पश्चिम साटिएको हुनाले पानीको मेरो पनि त्यसरी नै साटिएको छ। र शनिबार सङ्क्रान्ति पर्न गएको हुँदाखेरि यो वर्ष त्यति राम्रो लाभदायक वर्ष हो भनेर म चाहिँ भन्न चाहिँ सक्दिनँ। दुर्भिक्षको वर्ष भनेर भनिन्छ हाम्रो शास्त्र अनुसार यो वर्षलाई। किनभने चड्किने पड्किने र लडाइँ झगडा धेरै हुने, आगलागीहरू बढी हुने, मान्छेहरूमा धेरै कष्ट, मृत्युतुल्य कष्टहरू धेरै हुने सम्भावना देखिन्छ। र शुभ वर्ष पनि भन्न नसकिने, अशुभ वर्ष पनि भन्न नसकिने, अनिष्टकारक वर्ष हो यो 2081 साल।
हस्।
2081 सालमा सङ्क्रान्ति शनिबार परेको हुनाले देशमा विदेशमा दुर्भिक्ष भनेको चड्किने पड्किने, आगलागी बढी हुने र मिसिनरी चिजहरू धेरै जल्ने, धेरै नोक्सान हुने छ। र अहिले माघ महिना 30 फागुन महिना 29 परेको हुँदा यसलाई राजयोगको बलियो वर्ष भनेर भन्न पनि सकिन्छ। र धेरै देशमा स्वदेशदेखि लिएर विदेशसम्म राजनीतिक उथलपुथल र मानसिक कष्टहरू र धेरै जसो नराम्रा तत्त्वहरू चाहिँ को बढी सिर्जना हुने, नराम्रा नराम्रा समाचारहरू सुन्न पर्ने, नसोचेका कुराहरू सुन्नुपर्ने र देशले विदेशले ठुलो क्षति भोग्नुपर्ने वर्ष हो 2081 साल भनेको। क्षेत्रमा पनि म साह्रै सन्तोषजनक छ भनेर भन्न सक्ने अवस्थामा छैन, किनभने पानी धेरै विदेशतिर लगेर तानिरहेको छ र पश्चिम भाग र दक्षिण भागलाई धेरै मेरो राखेको छ। अहिले 70-75% धेरै विषयहरूमा चाहिँ साह्रै सन्तोषजनक कुराहरू चाहिँ मैले बताउन सक्दिनँ। मेरो घर मध्य नेपाल एक जिता सप्तधारा, रिमाल गाउँ, नाउँ कृष्ण प्रसाद रिमाल, सल्लाहकार ज्योतिष। अहिले साल त अलि ठिक छ, अब पात्रको ग्रह हेर्नुपर्छ। अहिले चिना त अब कति हेरेँ, कति लाखौँ मान्छेको हेरिसकेँ। चिना हेर्छु, औषधि गर्छु पुरै। अब त बच्चा नहुनेको, बच्चा नरहनेको, लड्ने चल्ने झगडा पर्नेको, 28 गते जन्मिनेको, 20 गते जन्मिनेको, विदेशबाट पैसा नपठाउनेहरूको सबै औषधि गर्छु मैले। बुढाबुढी मिलाउनेहरूको काम सबै काम गर्छु। अब मैले के भन्ने, अब सपनाबाट दैवी शक्ति भन्नुपर्छ। धेरै मन्दिरहरू सफा गर्ने, त्यसपछि सपनामा शक्ति दिन आउँछ, अनि त्यसबाट टिपेर मैले यो सिर्जना गरेको।
हजुर।
खास म पढ्न गएको ज्योतिष मेरोसँग छैन, किताब छन् तर विद्या गुरु बनाएको ज्योतिष छैन। अहिले 65 वर्ष लागेँ।
पैसा।